ल आदरणीय दर्शक महानुभावहरू, यहाँनिर हाम्रो
होइन,
मलाई सिकाउने होइन।
डाक्टर महावीर पुन सर, यो करफोक विद्या मन्दिर माध्यमिक विद्यालयमा यो देशकै ठुलो चियाको रुख जुन मैले अघि तपाईँहरूलाई जानकारी गराएँ।
यहीँ 28 सालमा रोप्नु भएको अरे वीरेन्द्र।
ए
हजुर, अघि भन्नुभयो 28 सालमा हाम्रो वीरेन्द्र शाह, के वीरेन्द्र शाह होइन, उहाँले रोप्नु भएको,
अँ अँ राजा वीरेन्द्र शाहले
राजाहरूले
राजा वीरेन्द्रले रोप्नु भएको, उहाँको हातबाट रोपेको चाहिँ
28 सालमा उहाँकै हातबाट
अघि बढेको 28 सालमा रोपेको चिया,
आज चाहिँ यत्रो भएको छ। अघि त्यही भन्नुभयो नि त हाम्रो स्कुलबाट।
यो
हजुर
28 सालमा रोपेको चिया
आधिकारिक जानकारी हो त?
हजुर, यो
ठुलै बोट रहेछ यहाँनिर
2028 सालमा राजा वीरेन्द्रद्वारा लेखेको चियाको बोट।
2028 सालमा राजा वीरेन्द्रले रोप्नु भएको, अरू चाहिँ काट्नुभयो, यो चाहिँ नकाटी राख्दा चाहिँ यति ठुलो भएको रहेछ।
ए
यो स्कुल
ल, यता डाक्टर साहबले पनि यसबारे केही लिँदै हुनुहुन्छ दर्शक महानुभावहरू। यो विद्यालय स्थापना भएको त 2010 सालमै छ
2010।
2010मै रहेछ सर, 2010 लेखिरहेको छ।
होइन?
ल
यस्तो छ। ल डाक्टर महावीर पुन सरले यहाँनिर हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। यो नेपालकै ठुलो चियाको बोट हुनेछ। यो अत्यन्तै ऐतिहासिक रहेछ।
कति क्लासमा पढेको?
यो आजसम्म मैले पनि कहीँ कतै नदेखेको तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ।
5 क्लासमा।
यो अत्यन्तै सानो सानो चाहिँ काठ नै हुने रहेछ।
यो यहाँ
ल हेर्नुहोस् यो
यो चियाको बोट अरे 28 सालमा रोपेको, वीरेन्द्र शाहले रोपेर गएको अरे होइन?
28 सालमा रोपेको, काठै आउने रहेछ, बटम त दुईवटा आउने रहेछ,
आम्मामामा आउनु भयो आएर नाप हेर त हो कि होइन?
बटम दुईवटा आउने रहेछ है। ल
भाइले हेर नि त यहाँ के नाप्दैछ भाइले, यहाँ यता हेरेर भन त भाइ कत्रो
बटम दुईवटा,
चियाको बोट
आउने रहेछ
बटम दुईवटा आउने रहेछ,
यस्तो छ दर्शक
देख्नुभयो?
दुई तिनवटै आउँछ।
महानुभावहरू, अत्यन्तै
यो चाहिँ यस्तो छ है साथीहरू, यहाँ चाहिँ
अचम्मको चियाको बोट।
यहाँ यी चियाको दाना पनि हेर्न सक्नुहुन्छ है।
चिया खोइ फलेको रहेछ
यो चाहिँ चियाको दाना यी फलिरहेको छ अहिले।
ल हेर्नु त चिया चाहिँ
राजा
पुरानो विद्यालय माध्यममा रहेछ, 2010 सालमा बनेको पुरानो, धेरै पुरानो विद्यालय रहेछ।
हाम्रो डाक्टर साहबले पनि यहाँनिर
यहाँ चाहिँ किताब बेच्ने विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्ने कामहरू गरियो। र यहाँ तपाईँलाई म एउटा कुरा के देखाउन गइरहेको छु भने यो यहाँ जुन एउटा रुख देख्नु भएको छ मेरो अगाडि, निकै अग्लो छ। तलदेखि हेर्नुहोस्, तलदेखि माथिसम्म हेर्दै जाँदाखेरि एउटा ठुलो रुख देख्नु भएको छ। यो रुख चाहिँ चियाको रुख हो। नेपालको सबैभन्दा अग्लो एउटै मात्र चियाको रुख। हेर्नु, नेपालको सबैभन्दा अग्लो चियाको रुख हो। यो रुख चाहिँ राजा वीरेन्द्रले 2028 सालमा लगाएको हो अरे। राजा वीरेन्द्रले यहाँ भ्रमण गर्न आउँदाखेरि 2028 सालमा लगाएको यो चाहिँ चियाको रुख रहेछ। र अब तपाईँहरूले चियाको रुख त देख्नु भएको छ होला।
ल हेर्नुहोस् यहाँनिर दर्शक महानुभावहरू, डाक्टर महावीर पुनज्यूले पनि भनिहाल्नुभयो यो 2028 सालमा राजा वीरेन्द्रद्वारा रोपिएको यो अत्यन्तै ठुलो चियाको बोर्ड यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ।
हेर्दाखेरि सानो झाडी हुन्छ,
डाक्टर महावीर पुन सरले पनि यसबारे केही जानकारी गराउँदै हुनुहुन्छ दर्शक महानुभावहरू।
भनेर नेपालकै सबैभन्दा अग्लो ठुलो चियाको
ल हेर्नुहोस्
अब पञ्चकन्या।
रुख भनेर यो रुखलाई चाहिँ भनिँदो रहेछ।
आदरणीय दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ अहिले ठ्याक्कै श्री करफोक माविमा आइराख्दाखेरि यहाँ एउटा चियाको बोट रहेछ र उहाँले जानकारी गराएअनुसार यो चाहिँ नेपालकै सबैभन्दा ठुलो चियाको बोट भन्नमा आएको छ। उहाँले केही त भनिदिनुहुनेछ, म केही कुरा लिनेछु। सर नमस्कार, आराम कुशल हुनुहुन्छ?
नमस्ते। हजुर
यो तपाईँको पछाडिबाट अचम्मको देखिनेछ, जानकारी गराइदिनुहोस् न यसको बारे।
हजुर, यो चाहिँ चियाको बोट हो। म पनि यही स्कुल पढेँ सानोमा।
ए हजुर।
अनि यो चाहिँ झन्डै नेपालकै सबैभन्दा ठुलो चियाको बोट पनि भनेर सुनेको छु मैले चाहिँ है। मैले स्कुल पढ्दा यहाँ मलाई भन्दा पनि मलाई यहाँ यो स्कुलको एउटा सर हुनुहुन्छ हाम्रो सर, उहाँ सरलाई पनि बुझ्नुभयो भने चाहिँ होइन। यो चाहिँ चियाको बोट हो, तपाईँले देखिहाल्नुभयो, अघि पत्याउनु भएको थिएन।
भनेपछि चिया पनि यस्तो हुने रहेछ होइन सर?
हजुर हजुर, चिया पनि काटेन भने चाहिँ बढेर यस्तो ठुलो हुन्छ रहेछ। हजुर,
यो चाहिँ नेपालकै ठुलो चिया, इलाम जिल्लाको करफोकमा।
नेपालकै ठुलो, हजुर, जिल्लाको करफोकमा।
यो नि सर अर्को छ नि तपाईँको जुन टी सर्ट, यहाँनिर दाइ चिया अनिस लामा छ होइन, अनि तपाईँको पछाडि सूर्योदय सफाइ अभियान छ।
हजुर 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 हजुर,
अलिकति जानकारी गराउँदै तपाईँको आम महानुभावहरूलाई चाहिँ।
जानकारी यो चाहिँ मेरो के हो भन्दाखेरि म चाहिँ यतै एउटा चिया बेचेर हिँड्छु अरू बेला चाहिँ। अनि शनिबार एक दिन चाहिँ मेरो यहाँको युवाहरूलाई पनि एउटा मोटिभेट होस्, मैले एउटा मोटिभेट हुने काम त गरि नै रहेको छु, अझ युवाहरूलाई पनि एउटा समेटेर चाहिँ शनिबार एक दिन पनि बिग्रिने कुलतमा फस्नुभन्दा चाहिँ एउटा गरौँ, केही न केही गरौँ, हाम्रो सूर्योदय नगरपालिकालाई सफा सरसफाइ अभियान गरौँ। लाइक सरसफाइ अभियान भयो, हरेक ठाउँमा गएर कहाँ हुन्छ, कुन ठाउँमा गएर के गर्नु सकिन्छ, हामीले फुल रोप्ने कार्यक्रमदेखि लिएर यस्तो कार्यक्रमहरू गर्दै गइरहेको छु। अनि त्यही भएर यो मेरो टी सर्ट दाइचिया छ। अनि हाम्रो यो पछाडि चाहिँ सूर्योदय सरसफाइ अभियान है, यो चाहिँ हाम्रो एउटा टिम नै छ। अनि हामी यो टिम मिलेर चाहिँ काम गरिरहेको छौँ। अनि त्यो म चाहिँ एउटा खासमा चाहिँ मेरो पेसा चाहिँ एउटा चिया व्यापारी है, एउटा चिया बनाएर बेच्छु म। अनि फिकल बजार आउनुभयो भने मिठो दाइचिया खाएर जानु पनि पाउन सक्नुहुन्छ।
यो दुईटा कुरा मिल्यो सर।
हजुर, एउटा चिया नेपालकै ठुलो चियाको रुख, अनि एउटा म दाइचिया चिया व्यापारी।
यहाँ नेपालकै ठुलो चियाको रुख र तपाईँ आफै पनि चिया व्यापारी, दाईको चिया।
हजुर,
तपाईँ दाईको चिया मात्रै बेच्नुहुन्न, तपाईँ चाहिँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ।
सामाजिक अभियान पनि हजुर गर्दैछु।
तपाईँका केही कुराहरू चाहिँ हाम्रो केही न्युजहरूले कभर पनि गरिसकेको छ होइन?
हजुर हजुर, कभर पनि गरिसक्नु भएको छ। त्यही भएर आज हाम्रो एकदम सर आउनु भएको छ महावीर पुन है, उहाँसँग पनि आज एक दिन चाहिँ टाइम निकालेर उहाँसँग हिँडिरहेको छु। त्यस्तो रमाइलो भइरहेको छ, सिक्नु पनि पाइरहेको छु उहाँबाट धेरै कुराहरू।
रमाइलो।
त्योहरू त्यस अभियान त हुनु त गाह्रो नै छ, किनकि धेरै धेरै कुराहरू आउँछ, धेरै मान्छेले गरिराख्दाखेरि ए यो कुरा नगरे भए हुन्थ्यो, त्यो कुरा नगरे धेरै नै आउँछ।
अभियन्ता हुन कति गाह्रो रहेछ सर?
तर पनि आफूले जे सोचेर गरेको छ त्यही कुरामा अगाडि बढ्यो भने चाहिँ जस हुन्छ, राम्रै हुन्छ भन्छु म चाहिँ। गर्नु चाहिँ पऱ्यो, एउटा आँट हुनुपर्छ है। मैले चाहिँ आँट गरेर गरिरहेको छु। र अब हजुरको भिडियो है सूर्योदय नगरपालिकामा पनि कसैले हेर्नुहुँदैछ भने आउनुभयो हुन्छ है। सरसफाइ अभियानमा शनिबार एक दिन 2 घन्टा भए पनि टाइम निकालेर यसो हामीसँग गर्नुभयो भने मभन्दा सानो भाइ बहिनीले पनि सिक्छ धेरै कुराहरू है। अनि धेरै कुराहरू उनीहरू अहिले यस्तो अहिलेको जमानामा कस्तो छ भने सबै कुलतमा फस्ने, हाम्रो एजकोहरू सबै कुलतमा फस्ने छ। तर मैले चाहिँ के सोचेर गरेको भने अरू दिन त स्कुल लागिहाल्छ, शनिबार एक दिन पनि हामीले सरसफाइ अभियानमा उनीहरूलाई जोडायो भने 2 घन्टा मात्रै इन्भल्भ गरायो भने उनीहरू बिग्रिने एउटा कुलत बाटोमा फस्न पाएन। अनि एउटा हामीले जता पायो त्यतै फोहोर मैला गर्नु भने प्राकृतिक पनि हाम्रो प्राकृतिकलाई हामीले माया गर्नुपर्छ भन्ने कुरा पनि सिक्छ। त्योहरू त हजुर
त्यही हो। भनेपछि तपाईँ पनि अभियानमा हुनुहुन्छ, सफाइ अभियानमा।
हजुर हजुर
धरानको नगर प्रमुख मेयर हर्क साम्पाङज्यू पनि हरेक दिन अभियानमा लाग्नुहुन्छ नि, प्रभाव परेको हो तपाईँलाई थोरै बहुत?
हजुर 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 हजुर, धेरै नै प्रभाव। उहाँबाट पनि मैले एकदमै धेरै कुरा सिक्ने मौका पाएको छु होइन। एउटा लिडर भइसकेपछि कसरी अडान लिएर काम गर्नुपर्छ होइन। समस्या त धेरै आउँछ। अब लिडर भइसक्दाखेरि गल्ली गल्लीमै हिँड्दा हिँड्दै कतिवटा ठाउँमा राम्रो पनि आउँछ, कति कुरा नराम्रो नराम्रो कुराहरूलाई चाहिँ आफूले ए मैले आज यस्तो भोग्नु थियो है, मैले यसलाई पोजिटिभ तरिकाले सोच्नुपर्छ भनेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यो अहिलेको लागि चाहिँ हस्, धन्यवाद।
हस्, नमस्कार हजुर। ल दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले देख्नु भयो कि यो अत्यन्तै ठुलो चियाको बोट, सम्भवतः नेपालकै ठुलो चियाको बोट भन्ने जानकारीमा आएको छ। दर्शक महानुभावहरू, यो करफोक विद्यालय आउँदाखेरि देखिएको यो चिया अत्यन्तै अनौठो लागेको छ। भिडियोलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। श्री करफोक विद्या मन्दिर माध्यमिक विद्यालय यो 2010 सालमा स्थापना भएको विद्यालय रहेछ। अहिले हामी यहाँ आएका छौँ, सूर्योदय नगरपालिका वडा नम्बर 12 करफोक इलाम प्रदेश नम्बर 1। र यो अत्यन्तै सुन्दर रहेछ यो विद्यालय, इलाममा रहेको, इलाम सूर्योदयमा रहेको यो विद्यालय अत्यन्तै सुन्दर रहेछ। दर्शक महानुभावहरू, डाक्टर महावीर पुनको किताब बेच्ने अभियानमा आउँदाखेरि देखिएको यो करफोक विद्या मन्दिर स्कुल।
र आज पनि विद्यार्थीहरूसँग आएर भेटघाट गरिदिन भन्नुभएको हुनाले म आज आएको हो। खास गरी म आउनको उद्देश्य भाइ बहिनीहरूसँगै भेटघाट गर्ने भनेर आएको हो। भेटघाट गरेर के गर्ने, केही फाइदा छ त्यो कुरा सोध्नु। भेटघाट गरेर पहिला कुरा त भेटघाट हुँदाखेरि परिचय गर्ने हो, भाइ बहिनीहरूले मलाई चिन्ने हो। र परिचय गरेर के फाइदा छ फेरि भन्दाखेरि परिचय गरेर अहिले नै फाइदा नभए पनि भविष्यमा फाइदा हुनु सक्छ। भविष्यमा कस्तो फाइदा हुन्छ त्यो कुरा पनि म भाइ बहिनीहरूलाई बताउन चाहन्छु। मेरो नाम महावीर पुन हो। म म्याग्दी जिल्ला गण्डकी प्रदेशको मान्छे हो। म्याग्दी जिल्ला एउटा दुर्गम गाउँ हो, दुर्गम जिल्ला हो। हाम्रो यो यहाँ चाहिँ ताप्लेजुङ भने जस्तै, ताप्लेजुङको माथि माथि हिमालहरू भने जस्तै हाम्रो म्याग्दी जिल्ला हो। र म चाहिँ एउटा समाज सेवा गर्ने मान्छे हो। समाज सेवा भन्दा मैले अरू काम गर्दिनँ, छँदै छैन मेरो अरू गर्ने काम। मैले जागिर खाएको छैन, मैले चाहिँ कुनै व्यापार व्यवसाय गरेको छैन, अनि मैले चाहिँ कुनै खेतीपाती गरेको छैन। र समाज सेवा गरेको अहिले 32 वर्ष भयो। 32 वर्षसम्म गाउँ गाउँ डुलेर दुर्गम गाउँहरूबाट सुरु गरेर मैले समाजसेवाको कामहरू गरेको हो। र 32 वर्षभन्दा अगाडि म चाहिँ अमेरिकामा पढ्थेँ, धेरै वर्ष अमेरिकामा पढेर नेपालमा आएर समाजसेवामा लागेको हो।
र अमेरिका जानुभन्दा अगाडि म यस्तै एउटा गाउँको माध्यमिक विद्यालयमा, सानो माध्यमिक विद्यालयमा म चाहिँ शिक्षक थिएँ। त्यस कारणले म शिक्षक हो सुरुमा, अहिले पनि शिक्षक जस्तै हो। अमेरिका पढेर नेपालमा आएर समाज सेवामा लागेको हो र समाज सेवा गर्दाखेरि मैले प्रविधिलाई प्रयोग गर्छु। प्रविधि भनेको कुनै पनि विषयमा प्रविधि हुनसक्छ। साइन्स एन्ड टेक्नोलोजी, विज्ञान र प्रविधिलाई सकेसम्म प्रयोग गर्ने र गाउँले जनताहरूको जीवनलाई चाहिँ अलिकति सजिलो बनाउने प्रयास गर्छु मैले। त्यसैले मलाई चाहिँ कति मानिसहरूले वैज्ञानिक महावीर पुन पनि भन्छन्। किन भने विज्ञान र प्रविधिलाई प्रयोग गर्छु सकेसम्म, जानेसम्म, बुझेसम्म र गर्न सकेसम्म चाहिँ विज्ञान र प्रविधिलाई प्रयोग गरेर समाजलाई फाइदा हुने काम गर्छु। त्यसैले वैज्ञानिक पनि भने हो। तर म खास अरू जस्तो वैज्ञानिक होइन, म चाहिँ समाज सेवा गर्ने वैज्ञानिक हो। धेरै वैज्ञानिकहरूले समाज सेवा गर्दैनन्, आफ्नो आफ्नो अनुसन्धान गर्छन्, के के गर्छन् होइन, म फरक हो। अनि त्यसको लागि मैले भाइ बहिनीहरूलाई एउटा दुईवटा उदाहरण दिन्छु, किनभने अलिकति कस्तो कस्तो भयो। विज्ञान भन्ने विषय भाइ बहिनीहरूले पढेकै छौँ, स्कुलमा सबैले पढ्दै पढ्दै विज्ञान त हो। अनि त्यो पढेको विज्ञानलाई कसरी प्रयोग गरेर कसरी समाज सेवा गर्ने भन्ने म उदाहरण दिन्छु भाइ बहिनीहरूलाई। जस्तो म चाहिँ दुर्गम गाउँमा जाँदाखेरि त्यहाँ चाहिँ बिजुली बत्तीहरू कहीँ पनि छैन, अहिले पनि छैन दुर्गम गाउँहरूमा। अनि त्यो बिजुली नभएको ठाउँमा खोलाको पानीहरू हुन्छ, खोलामा पानी त छ, त्यो पानीलाई एउटा पाइपबाट तल झारेर तल एउटा डाइनामो घुमाएर बिजुली निकाल्यो, त्यो चाहिँ साइन्स हो। यसरी मैले केही गाउँहरूमा बिजुली निकालेर पनि बिजुली बत्ती बालेँ। अब त्यो पनि सेवाको लागि, पैसा कमाउनुको लागि होइन। अनि मैले गाउँ गाउँमा, गाउँको यस्तो जङ्गलहरूमा एउटा झाडी उम्रिन्छ, त्यो झाडीबाट लोक्ता भन्ने झाडी उम्रिन्छ र त्यो झाडीबाट कागज बनाउने, नेपाली कागज बनाउनको लागि गाउँलेहरूलाई सहयोग गर्यो। त्यो कागज बनाउनको लागि पनि त्यहाँ टेक्नोलोजी छ, त्यहाँ साइन्स छ। अनि गाउँलेहरूमा चाहिँ मैले गाउँलेहरूलाई च्याउ खेती गर्न सिकाएँ। अब त्यो च्याउ खेती गर्ने भनेको पनि त्यहाँ साइन्स हो। त्यहाँ च्याउको बिउ कस्तो हुन्छ, कसरी उम्रिन्छ होइन, त्यो साइन्स हो। किनभने गाउँलेहरूले च्याउ खेती गरेर त कहिल्यै खाएको थिएन, गाउँलेहरू त जङ्गलमा गएर च्याउ खोजेर खान्थ्यो। मैले गाउँ गाउँमा प्रशस्त मात्रामा फलफुलहरू हुन्छन्, तर बजार छैन। बजार त कहाँ हो कहाँ, त्यो दुर्गम ठाउँमा फलेको फलफुलहरू कहाँ लगेर बेच्ने, कसैले बेच्ने ठाउँ पनि छैन। त्यस्तो अवस्थामा मैले त्यो फलफुलबाट जुस बनाउने, जाम बनाउने कुराहरू गाउँलेहरूलाई सिकाएँ। त्यो जुस जाम बनाउने भनेको पनि त्यहाँ चाहिँ साइन्स छ, टेक्नोलोजी छ। मैले गाउँ गाउँमा दुधबाट चिज बनाउन सिकाएँ, किनभने गाउँमा उत्पादन भएको दुध कहाँ लगेर बिक्री गर्ने, यहाँ जस्तो बजारमा लगेर बिक्री गर्ने भन्ने हुँदैन, बजार छैन। दुर्गम गाउँहरूमा कहाँ छ बजार? बजार नभएको ठाउँमा अब त्यो दुध त के गर्ने, खाएर कति खाएर सक्ने। त्यसैले त्यो दुधबाट मैले चिज बनाउन सिकाएँ। चिज बनायो भने के हुन्छ भने बिग्रिँदैन, धेरै समयसम्म पनि चाहिँ के हुन्छ, बिग्रिँदैन, खान मिठो हुन्छ, पैसा पनि आउँछ। चिज बनायो भने, बेच्यो भने पैसा आउँछ। र त्यो चिज बनाउने भनेको पनि एउटा साइन्स छ, त्यहाँ टेक्नोलोजी छ। गाउँघरमा मैले अब विभिन्न किसिमको खेतीपातीहरूमा जस्तो फलफुल, खास गरी फलफुलहरू, नयाँ फलफुलहरू, नयाँ किसिमका फलफुलहरू लगाउन पनि सिकाएँ। नयाँ नयाँ किसिमका फलफुलहरू ल्याएर प्रयास पनि गर्यो, हुन्छ कि हुँदैन भनेर गाउँघरमा। यस्ता किसिमका किसानहरूको लागि फाइदा हुने, गाउँलेहरूलाई सहयोग हुने किसिमको कामहरू विज्ञान र प्रविधिको माध्यमबाट मैले गाउँलेहरूलाई सेवा गरेको। र त्यही सिलसिलामा मैले आजभन्दा 25 वर्ष अगाडि जुन समयमा नेपालमा इन्टरनेट भनेको के हो कसैलाई थाहा थिएन। यो गाउँघरको मान्छेलाई त मात्र होइन, त्यो काँकडभित्रको मान्छेलाई, बिर्तामोडको मान्छेलाई पनि थाहा थिएन इन्टरनेट भनेको के हो भन्ने कुरा, सुनेको पनि थिएन।
यो गाउँघरमा त के होस्, काठमाडौँमा मात्रै भर्खर भर्खर इन्टरनेट आएर अलिअलि मान्छे, काठमाडौँको मान्छेले अलिअलि चलाउन थालेको थियो। त्यस्तो अवस्थामा मैले वाइफाई टेक्नोलोजीबाट गाउँ गाउँमा इन्टरनेट पुर्याएर गाउँलेहरूलाई इन्टरनेट कस्तो हुन्छ, के गर्ने भनेर सिकायो। स्कुलहरूमा पनि सिकायो। त्यो पनि साइन्स र टेक्नोलोजी भयो। यसरी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने म चाहिँ साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर सकेसम्म सबै कुराहरूमा त्यो हुँदैन, तर मैले चाहिँ समाजसेवा गर्ने मान्छे हो, समाजसेवाभन्दा अर्को काम गर्दैन। यसरी काम गर्दै जाँदाखेरि मैले के कुरा देखेँ भने कसैले केही नयाँ नयाँ कुराहरूको आविष्कार गर्न चाहने मानिसहरू पनि हुँदो रहेछन्, गाउँघरमा पनि हुँदो रहेछन्। स्कुल पढ्ने, कलेज पढ्ने विद्यार्थीहरूले पनि नयाँ नयाँ कुराहरूको चाहिँ बनाउन चाहँदो रहेछन्, आविष्कार गर्न चाहँदो रहेछन्। तर स्कुलमा, कलेजमा, युनिभर्सिटीमा पनि पढाइ मात्र हुने, तर कसैले केही नयाँ कुराहरू गर्न चाह्यो भने गर्ने चाहिँ सहयोग कसैले पनि नगर्ने। त्यो कुरा चाहिँ मैले देखेँ। त्यसो भएर राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था पनि खोलेको छ भाइ बहिनीहरू। राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था फेरि वैज्ञानिकहरूको लागि खोलिदिएको होइन। त्यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था भाइ बहिनीहरू जस्तो स्कुल पढ्ने, कलेज पढ्ने विद्यार्थीहरू अथवा गाउँघरको किसान, खेती किसान गर्ने किसानहरू जसले केही नयाँ नयाँ कुराहरू बनाउन चाहन्छ, आविष्कार गर्न चाहन्छ, काम लाग्ने कुराहरू बनाउन चाहन्छ भने त्यस्ता बनाउन चाहने युवाहरूलाई, भाइ बहिनी जस्तो विद्यार्थीहरूलाई सहयोग गर्ने, मद्दत गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको छ। त्यो राष्ट्रिय आविष्कार केन्द्रको नाम आज सम्झिराख, भोलि भविष्यमा काम लाग्न सक्छ। के काम लाग्छ भने पढ्दै जाऊ, अहिले पढ्दैछौ, पढ्दै जाऊ, भोलि काम पनि गर्नुपर्छ। पढ्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि कुनै नयाँ नयाँ कुराहरूको आविष्कार गर्न भाइ बहिनीहरूलाई आइडिया आयो भने, मन लाग्यो भने, गर्न चाह्यो भने आविष्कार केन्द्रमा आउनु, किनभने अरू ठाउँ छैन, अरू ठाउँ गएर कसैले मद्दत गर्दैन। त्यस्तो केन्द्रहरू खोलेको खै छैन। आविष्कार केन्द्रमा भाइ बहिनीहरू आउन सक्छ, जोसुकै पनि आउन सक्छ, विद्यार्थी पनि आउन सक्छ, पढेको लेखेको मान्छे पनि आउन सक्छ, गाउँको किसान पनि आउन सक्छ। आइडिया लिएर आउने, म यस्तो चिज बनाउँछु भन्ने आइडिया लिएर आउने। जस्तो म गाउँघरमा फाइदा हुने, किसानहरूलाई फाइदा हुने यस्तो चिज बनाउँछु, औजार बनाउँछु, अथवा अस्पताललाई फाइदा हुने यस्तो चिज बनाउँछु, अथवा स्कुलहरूलाई फाइदा हुने यस्तो चिज बनाउँछु। जस्तो जे चिज बनाए पनि सानो साना चिजहरू बनाउने, बनाउनको लागि प्रयास गर्ने, बनाइहाल्ने भनेको होइन, प्रयास गर्नु पर्यो, पहिला प्रयास गर्नु पर्यो, बनाउनलाई कोसिस गर्नु पर्यो।